पहिलो कुरा त सबै हामीलाई थाहा छ, देश बुरा अवस्थामा छ। चाहे तपाईँको उत्पादन र आर्थिक क्षेत्रको कुरा गर्नुहोस्, चाहे रोजगारी र उत्पादनको कुरा गर्नुहोस्, चाहे युवा विदेशी क्रम नरोकिएको र दिनानुदिन बढ्दै गएको कुरा गर्नुहोस्। आज गाउँ किसानै किसानले भरिएको, गरिब किसानहरूले जोडिएको गाउँ आज गाउँ खाली भयो। उद्योग कल कारखानाहरू सबै चाहिने बन्द भए। बन्द भइसकेपछि रोजगारीको सन्दर्भमा आज श्रमिक दिवस मनाइरहँदा लाज लाग्छ। 70 लाख प्लस युवाहरू आज विदेशमा गएर कमाउँछन्, रेमिटेन्स पठाएर अनि यो देशको अर्थतन्त्र धानिएको छ। त्यो अर्थतन्त्रबाट त्यो युवाले कमाएको सम्पत्ति नेपालमा पठाइसकेपछि फर्केर आउँदा कमसेकम रिटायर जिन्दगीमा देशमा उत्पादनको क्षेत्रमा त लगानी राज्यले गरिदिएर त्यसको मुनाफा लिएर बाँच्नुपर्ने अवस्थामा देश आफै आर्थिक रूपमा टाट पल्टेर 27 खरब वैदेशिक र आन्तरिक ऋण, 12 खरबको बेरोजु, प्रत्येक वर्ष 20-21 खरबको व्यापार घाटा, चुलिँदाखेरि 60-61 खरबको ऋणको भारमा प्रत्येक वर्ष नेपाल पर्ने गर्दथ्यो। आज जन्मिँदै एक वर्ष अगाडि तथ्याङ्क दिँदा 80,000 एउटा व्यक्तिको ऋण हुन्थ्यो भने त्यो वर्ष काट्ने बित्तिकै जन्मिने बित्तिकै बच्चाको ऋण 90,000 91,000 पुग्दै जान्छ। यसको तथ्याङ्क केलाएर हेर्दाखेरि 3 करोड जनसङ्ख्या भएको मुलुकमा चान्चुन 3 करोड भनिएको छ, 2 करोड 91 लाख जनसङ्ख्या भएको मुलुकमा 884 हामीले जनप्रतिनिधि पाल्नु परेको छ र 18,000 20,000को सङ्ख्यामा 753 पालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यको ल्याएका तिनलाई पनि तलबमा बाँड्नु परेको छ। सरकारले बजेट भाषण गर्छ 17 खरबको, अहिले त यो वर्ष बढाएर 19 खरब, 4 खरब अझै बढ्न सक्ने भन्ने प्रकाशन गर्दैछ। 17 खरब तपाईँको चाहिँ बजेट निकाल्दाखेरि 3.5 खरब विकास बजेटमा छुट्याइन्छ, अरू साधारण खर्चमा छुट्याइन्छ। अनुमान गर्छ राज्यले 12 खरब राजस्व यसको टेन्टेटिभ अनुमान हुन्छ, तर राजस्व उठ्छ 10 खरब। त्यो सबै चिज हामीले यही हाम्रो तलब, कर्मचारी, सांसद भत्ता, मन्त्री भत्ता, अब के केमा हामी वितरण गर्छौँ। विकास बजेट छुट्याइन्छ 3.5 खरब, 3.5 खरबमा सरकारको क्षमता बन्दैन र अनि त्यो 2 खरबको चान्चुनमा हाराहारीमा खर्च हुन्छ, अरू खर्च पनि हुँदैन, पुँजीगत खर्च पनि हुँदैन। यो आर्थिक अवस्थाको कटाक्षबाट हेर्दाखेरि देश दुरावस्थामा छ। अहिले खरबौँ पैसा ब्याङ्कमा छ। राष्ट्र ब्याङ्कको गभर्नर चयन गर्ने कुरामा सत्तासीन दलहरू तपाईँको चाहिँ बिचौलियाको भर परेर अब एउटा गभर्नर जस्तो सेन्सिटिभ पद हो त्यो, राष्ट्रपति नहुँदा पनि देश चल्छ, तर गभर्नरले एक दिनमा गरिने डिसिजन एउटा सूचनाले गर्दा आज देशमा जनता हाँस्ने अवस्था पनि हुन्छ, हँसिलो अनुहार हुन्छ, एउटा पोलिसी चाहिँ जारी गर्ने हुन्छ। त्यस्तो बेलामा तपाईँको दुई दुई महिनासम्म त गभर्नर नियुक्ति गर्नेमा दिलचस्पी देखाउँदैन सत्तामा। केवल सत्तामा बस्नेले के भनिरहेको छ भने जनताहरूले यो चाहिने फेसबुक सामाजिक सञ्जालमा सरकारको विरोध मात्रै गर्न सिकेका छन्। सरकारले तथ्याङ्क दिनु पर्यो नि। मैले भने कृषि प्रधान देशमा आज 20 खरब प्लस 25-27 खरबको चामल मगाइन्छ, 18देखि 20 खरबको अरबको मकै मगाउँछौँ, टमाटर खुर्सानी देख्नु न कृषि प्रधान देशमा सारा चिज हामी मगाउनु पर्छ। हामीसँग बेच्न सिकेको नेपाली नेताले, नेपाली राज्यले बेच्न सिकेको श्रम, त्यो युवा युवतीको श्रम बेचेर अहिले तपाईँको खरबौँ पैसा विदेशबाट युवाले पठाएर हामी अर्थतन्त्र धानेकोमा सारा उद्योग धन्दाहरू सबै बन्द गरेर सबै चिज विदेशमा आश्रित हुने अवस्थामा आर्थिक अवस्थाले गर्दा नेपालीको मन बिहान खाए साँझ के खाउँ भन्ने अवस्थामा बेरोजगारी जनता यस्तो अवस्थाको भयावह अवस्था छ भने यो अवस्था किन यस्तो भयो त भन्दा 62-63को आन्दोलन, त्यो आन्दोलनमा सहभागी र त्यसको नेतृत्व गरेको एउटा सिपाहीका नाताले हामीले त त्यस बेलामा जनताहरूले चाहेको परिवर्तन के थियो भने प्रतिगमन सच्याउने, संसद बिउताउने, राजा राज संस्थालाई एउटा मापदण्डमा राख्ने र प्रतिगमन सच्याएर अहिले तपाईँको चाहिँ एकता र मेलमिलापको दिशाबाट अगाडि बढ्ने भनेको हामीले 2047 सालको संविधानलाई अनायास एकपटक संशोधन नगरिकन, जनताको भावना नबुझिकन, आन्दोलनको म्यान्डेट विपरीत।
47 सालको संविधान हामी फ्याँक्यौँ, अन्तरिम संविधान बनायौँ। 12 बुँदे जगमा, 12 बुँदे सम्झौताको जगमा मुलुक अगाडि बढ्दै गर्दा 8 वर्ष पछाडि हामी संविधान जारी गऱ्यौँ। त्यो संविधानले नेपाललाई ध्वस्त गर्यो, सांस्कृतिक क्षेत्रमा, सांस्कृतिक सम्पदाका क्षेत्रमा, आर्थिक रूपमा र सरकार अराजक बन्ने, अस्थिर बन्ने कुराहरू पनि त्यो संविधानको कारक थियो भने यति सानो दिल्ली प्रदेश 3 करोड 25 लाख प्लस जनसङ्ख्या छ, त्यहाँ 7 जना सांसद, 70 जना एमएलए भएर 77 जनाले 3 करोड 25 लाख जनताहरूलाई खुसी पार्न सक्छन्। तर 2 करोड 91 लाख जनसङ्ख्या भएको ठाउँमा 105 सांसद भयो हुनेमा म्याक्सिमम त्यति गर्दा हुनेमा 884 हामीले पाल्ने। अनि एउटा राजा हटाएर राजा दुर्जन भयो, राजा राम्रो भएन, राजाले धेरै खर्च भयो भन्ने कुरामा हटाएर तपाईँको प्रत्येक वर्ष प्रदेशका राजा अनि तपाईँको चाहिँ सङ्घका राजा जोड्दा 8-8 राजा 8-8 उपराजाहरूलाई भएको खर्च, यसले खर्च धार्न नसकिने भइसकेपछि यो सङ्घीयता पनि बोझिलो, यो जनताको मेन्डेट पनि थिएन। यति सानो देशलाई टुक्र्याएर र त्यसमा भित्र पनि जातीय प्रजातीय तपाईँको चाहिँ यो कुराले हामी साम्प्रदायिक लडाइँको दिशामा पनि हामी पुग्यौँ। आज प्रत्येक सहरहरू जुलुस नाराले तपाईँको केन्द्रित छ। अब हेर्नुहोस्, आन्दोलनको पटाक्षेप हेर्ने हो भने 70-75 लाख मान्छे सहकारीमा आबद्ध छन्। त्यसले 8 खरबदेखि 9 खरबको आर्थिक व्यवहार थाम्छ भनेर तथ्याङ्क दिन्छन्। त्यसमा 2 खरब विचरण भइसकेको छ भन्छन्। त्यसले गर्दा 70 लाख मान्छे आफूले गिटी ठोकेर जम्मा गरेको पैसा फिर्ता पाउनका लागि आन्दोलित छ, 70 लाख मान्छे। हिजो राति मात्रै अब ट्याकन टोकन शिक्षकको आन्दोलन समापन भएको जस्तो देखिन्छ, विश्राम भएको जस्तो देखिन्छ। 4 लाख शिक्षकहरू आन्दोलनमा, 1 लाख 1.25 लाख कर्मचारीहरू आन्दोलनमा, मधौला खालका व्यापारीहरू आन्दोलनमा र बहुसङ्ख्यक राजनीतिक दल सामाजिक अभियन्ता आन्दोलनमा। यो देश कस्तो भने महाआन्दोलनको दिशामा गइरहेको। सबैको माग के हो भने शान्ति कायम गरेर आर्थिक रूपमा पिछडिएको कुरालाई यसलाई हामीले उत्पादनसँग जोडेर जानुपर्ने र यति भन्दै गर्दा विराटनगर आएको र बिपी काङ्ग्रेसको नाम जोडिएको हुनाले बिपीको सिद्धान्त अनुसार काङ्ग्रेस चलेन, सच्चा कम्युनिस्टवादीको मार्क्सवाद र लेनिनवादको सिद्धान्त अनुसार वामपन्थी चलेन। अब क्षेत्रीय पार्टी पनि आफ्नो सन्तुलनमा नचल्दाखेरि केवल केमा चले भन्दा सत्ता। यता आज पनि सत्ताको सपना, भोलि पनि सत्ताको सपना भन्दा सैद्धान्तिक रूपमा विचलन भएका पार्टीहरूले यसको नायकत्व गर्दाखेरि देश यो अवस्थामा आयो। यति बेला बिपी कोइरालालाई उहाँको मन्त्री परिषदलाई भङ्ग गरेको राजा र 8 वर्ष जेल, 8 वर्ष निर्वाचनमा पठाएको बिपीले त देशका लागि राष्ट्रका राष्ट्र जोगाउनलाई राष्ट्रिय मेलमिलाप गर्नुपर्छ, राष्ट्रिय एकता आउनुपर्छ, शाहवंशीय राजाहरूलाई नै देशका एउटा चाहिँ एकताका सूत्र हुन्। त्यसैले प्रजातन्त्रवादी प्रजातन्त्र र राष्ट्रतन्त्रलाई सँगै लिएर गइयो भने विश्व मानचित्रमा नेपाल कसैसँग झुक्नु पर्दैन, यसको हाइट बढ्छ भनेर त्यस्तो एउटा दर्शन दिएका बिपीको बाट जन्मेका काङ्ग्रेसहरू, स्वयं मदन भण्डारी मनमोहनहरूले राजसंस्था बिनाको चाहिने कल्पना मुलुकलाई गर्न सकिन्न भनेर वामपन्थी आन्दोलन जन्मेको, त्यही दरबारको इसारामा जन्मेको माओवादी र कहीँ विदेशीहरूले सहयोग गरेर जन्मेको माओवादी जो सर्वहारा वर्गको अधिनायकत्व गर्छु भन्ने पार्टीहरू आएर अहिले महल बनाउनका लागि, आफ्नो स्त्री सन्तानहरूलाई सम्पत्ति जोड्नका लागि लालायत भइसकेपछि सबै पार्टीहरू दर्शन, चिन्तन, नैतिकता, आदर्श सबै बेचेर केवल यस्तो पनि हामी देख्यौँ कि चुनावका बेला नेपाली काङ्ग्रेसलाई भोट देऊ भैँसा हतौडामा, नेकपा माओवादीलाई भोट देऊ रुखमा भन्ने सम्म प्रचार गर्ने, प्रचार गर्नमा लालायत जनतालाई बनाइयो। र यसरी जाँदाखेरि यो राजनीति निष्ठाबाट बाहिर गइसकेपछि देश बचाउन सकिँदो रहेछ। त्यस कारणले गर्दा अहिले पनि निषेधको राजनीति अन्त्य हुन जरुरी छ।